सर्वोच्च अदालतले अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073 को दफा 3 को गमा भएको व्यवस्था हटाउने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले अधिवक्ताहरू प्रतिभा उप्रेती र विशाल थापा लगायतको रिट सुनवाईपछि यस्तो आदेश जारी गरेको हो। सरकारले गत फागुन 27 गते गभर्नरको नियुक्तिमा समेत लागू हुने गरी सो मापदण्डमा संशोधन गरेपछि सर्वोच्चमा रिट परेको थियो। मापदण्डको उक्त दफामा कार्यकारी प्रमुखको हकमा 30 वर्ष र कार्यकारी प्रमुख बाहेक अन्य पदाधिकारी र सदस्यको हकमा 35 वर्ष उमेर पूरा भई 65 वर्ष ननागेको हुनुपर्ने व्यवस्था थियो। रिट निवेदनकर्ताले कुनै अमुक व्यक्तिको नियुक्तिलाई बाधक भएको हुन सक्ने देखिएपछि सो प्रावधान हटाइएको दावी पेश गरेका थिए। राजनीतिक र निर्वाचनबाट हुने बाहेकका नियुक्तिमा न्यूनतम अधिकतम उमेर हदको व्यवस्था हुनुपर्ने संवैधानिक प्रावधान रहेकाले संशोधित मापदण्ड बदर हुनुपर्ने रिटको जिकिर थियो। त्यसैगरी सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशदेखि संवैधानिक अङ्गका पदाधिकारीको नियुक्तिका लागि समेत न्यूनतम र अधिकतम उमेरको हद तोकिएकाले गभर्नर पद पनि यस्तो प्रावधानबाट अलग हुन नसक्ने तर्क पनि रिटमा गरिएको थियो। महाप्रसाद अधिकारीको कार्यकाल सकिएका कारण चैत 25 देखि राष्ट्र ब्याङ्कको गभर्नर पद रिक्त छ। रिक्त हुनुभन्दा एक महिना अगावै नियुक्तिको प्रबन्ध गरिसक्नुपर्ने कानूनी प्रावधान भए पनि सरकारले अहिलेसम्म नयाँ गभर्नर दिन सकेको छैन। त्यसैगरी सर्वोच्चले अन्तरिम आदेशको लागि छलफलमा दुवै पक्षलाई डाकेको छ भने रिट निवेदकको माग बमोजिम किन नगर्ने भनेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, गभर्नर सिफारिस समिति र राष्ट्र ब्याङ्कको बालुवाटार स्थित केन्द्रीय कार्यालय बालुवाटारलाई जवाफ पेश गर्न समय दिएको छ।